अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ?
आफू बच्न र अरूलाई आरोप लगाउन खोज्नु भयो।
म चाहिँ स्वर्णिम वाग्लेजी भन्दा नयाँ हो, बरु उहाँ काङ्ग्रेस
तर तपाईँमाथि निरन्तर साइबर अट्याक भएको छ मान्यज्यू।
होइन। साइबर एट्याक हुँदा के फरक पर्छ र? फिजिकल एट्याक भए त फरक परेन, साइबर एट्याकले के हुने हो र? र स्पष्ट कुरा के हो भने मैले अहिले भन्न खोजेको, यदि उहाँले गलत गरेको छैन भने सरकारले चाहिँ गाडी किन पक्राउ गर्यो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइयो किन? र अर्को कुरा, 1 गतेदेखि 14 गतेसम्म। र फेरि के छ, जति गाडी अहिले उहाँले झुटो बोलिदिनु भयो, उहाँले के भन्नुभयो, बिवाइडी अटो वान आएको छ भन्नुभयो, अहिले त्यहाँ भन्दा एटो 2 छ सबै। तर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइदिया हो, उहाँ लोकसेवा आयोगमा नाम निकालेर योजना आयोगको उपाध्यक्ष हुनुभयो होइन। नेपाली काङ्ग्रेसले टिका मात्र होइन नि, गलाइ समातेर नेपाली काङ्ग्रेसको कोटामा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै सदस्य हुनुभयो।
काङ्ग्रेसले टिका लाएर दिएको हो।
उहाँ नयाँ होइन, नयाँ रबि लामिछाने हो, नयाँ बालेन शाह हो, स्वर्णिम वाग्ले चाहिँ होइन।
हस् हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।
धन्यवाद।